दर्शकवृन्द नमस्कार। र यतिखेर हामी मेचीनगर नगरपालिका वार्ड नम्बर 1 हामी देवीगञ्जमा छौँ र यहाँ चाहिँ धेरै समयदेखि, लामो समयदेखि नै आफ्नो मृगौला खराब भएको कारणले गर्दाखेरि आफ्नो जीवनसँग सङ्घर्ष गर्दै आइरहनु भएको हाम्रो एकजना दाइ हुनुहुन्छ।
दुइटै।
दुईवटै मृगौला खराब भएर चाहिँ आज डायलिसिस गर्दै बसिरहनु भएको छ र जीवनको एउटा कठिनाइबाट सङ्घर्षमा आज लड्दै आइरहनु भएको छ र दाइसँग हामी ठुलो कुराकानी गर्नेछौँ। दाइ नमस्कार।
नमस्कार,
हजुरको शुभ नाम भन्नुहोस् न।
शुभ नाम बिदुर खान हो।
जस्तै कतिजना हुनुहुन्छ परिवारमा तपाईँको?
परिवारमा अहिले चाहिँ हामी दुईजना मात्रै छौँ, अरू सबै लागा छोरा, एउटा छोरा एउटा छोरी, नाति नातिना छन्।
हजुर, छोराछोरी? हजुर हजुर हजुर।
बुहारी माइतै छ, एक वर्ष भइसक्यो आउँदैन। अब म बिरामी भएपछि आउँदैन, स्याहार छैन।
छोरा चाहिँ कहाँ छ अहिले?
छोरो अहिले मलाई चाहिँ छ, कमाइ छैन, सारामा छैन, पठाएको छैन।
ए, कमाइ छैन भनेपछि घरमा पैसा पठाइदिएको छैन, कल त हुँदैछ नि।
कल पनि अहिले 2-3 महिना भयो गरेको।
जस्तै यो तपाईँ अहिले मृगौला पीडित भइरहनु भएको छ, कति साल भयो, कति वर्षदेखि तपाईँहरू यो पीडित भइरहनु भएको छ?
यो मैले जडीबुटी दबाई खाएँ 4 साल, त्यहाँदेखि चाहिँ केही लागेन, उपाय लागेन, त्यसले थामिएन, थुप्रो खर्च भयो मेरो।
हजुर हजुर
त्यहाँदेखि जचाउन गएँ, जचाउँदाखेरि यस्तो भयो, तपाईँले डायलिसिस गर्नुपर्छ कि मृगौला चेक गर्नुपर्छ भन्यो।
हजुर हजुर।
त्यहाँदेखि मैले साह्रो भएपछि डायलिसिस गर्न थालेँ एक वर्ष।
जस्तै तपाईँको जस्तै न्यु के भयो त? तपाईँको जस्तै अब किडनी खराबी भयो भन्नु अगाडि चाहिँ तपाईँको के न्यु हो? तपाईँलाई ज्वरो आयो कि या केही भएको थियो?
केन्यु भयो भने यो खुट्टा लाग्दैन थियो, ऊ पर सब्जी पाक्दैन भने बाटोमा हिँड्दाखेरि उल्टी आउँथ्यो, खाइरहनु पर्दैन थियो, यो खुट्टा लाग्दैन।
हजुर हजुर हजुर
अनि अँधेरो पन हुन्थ्यो क्या त्यतिखेर, अटोमेटिक अँधेरो हुन्थ्यो, त्यही भएर अनि उल्टी आइहाल्ने, भलभलै उल्टी आइहाल्ने
हजुर। भनेपछि 4 सालदेखि तपाईँ आज सङ्घर्ष गर्दै हुनुहुन्छ,
गरेँ। अहिले 5 वर्षको
5 वर्ष भयो पुरा। अनि तपाईँले आयुर्वेदिक औषधि उपचार पनि गर्नुभयो, तर त्यसबाट पनि के रोकथाम भयो कि भएन?
गरेँ मैले, थुप्रै गरेँ, भएन,
भएन। जस्तै अनि अहिलेसम्म हजुरलाई मृगौला दिने मान्छेहरू कोही आफ्नो आफन्त पाइरहनु भएको छ?
अहिले छैन।
छैन। जस्तै अब अहिले डायलिसिस गर्दै हुनुहुन्छ निरन्तर, भनेपछि डायलिसिस गर्दाखेरि डायलिसिसको लागि कति खर्च भइरहेको छ?
डायलिसिसको लागि अहिले मेरो मेसिन चाहिँ फ्री छ, मेसिन मात्रै फ्री छ, पन्जादेखि लिएर सबै औषधि किन्नुपर्छ मैले, जानु आउनु भाडा
हजुर। अनि जस्तै डायलिसिस दिनमा या हप्तामा कस्तो के हिसाबले?
हप्तामा 2 पल्ट छ मेरो।
हप्तामा दुईचोटि।
हजुर
जस्तै अहिले तपाईँको परिवारको आर्थिक अवस्था हेर्दा पनि एकदमै गम्भीर छ, एकदमै कमजोर देखिरहेको छु। छोरा एकजना विदेशमा हुनुहुन्छ र उहाँले पनि अब पैसा पठाउन सक्नुभएको छैन, होइन, कमाइ नभएको कारणले गर्दाखेरि।
सके।
अनि डायलिसिस गर्ने जुन खर्चहरू चाहिँ अहिलेसम्म तपाईँले कहाँबाट म्यानेज गरिरहनु भएको छ?
अहिले भनेको कहिले बहिनीसँग माग्छु, कहिले छिमेकीहरूले दिन्छन्, काभीहरूले भोटितिर हिँड्दा।
हजुर। त्यस्तै अब यो मृगौला खराबी भएको यही सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ अहिले हजुर मात्र नभएर हामीले आफ्नो गाउँठाउँबाट आफूबाट अलग हेऱ्यौँ भनेदेखि अहिले हरेक मानिसहरू चाहिँ मृगौला खराब भन्ने हामीले मृगौला पीडित देखिरहेको छौँ, होइन। उहाँहरूले पनि आफ्नो जीवनमा आफ्नै किसिमले सङ्घर्ष गरिरहेको छ। र विशेष गरेर आज तपाईँले जुन किसिमले आज डायलिसिस गरेर बसिरहनु भएको छ, अब आर्थिक अवस्था दिनौदिन तपाईँको कमजोर बनिरहेको छ, होइन। र मैले पनि अब आज यो भिडियो मार्फत चाहिँ एउटा के हो भनेदेखि हरेक मानिसहरू जीवनमा रोगी हुन्छ, बिराम हुन्छ, होइन, विभिन्न कारणले पीडित हुन्छ, उसको जीवनमा समस्या आउँछ। तर ती व्यक्तिको समस्यामा हामीले पूर्ण रूपमा साथ दिन नसके तापनि एउटा मानवताको नाताले भोलिको दिनमा हजुरलाई जस्तो यो अवस्था, यो पीडा, समस्या हर कोहीको व्यक्तिको जीवनमा आउन सक्छ र हामीले गर्ने एउटा मानवप्रति गर्ने एउटा कर्तव्य हामीले पनि सकेसम्म गरौँ भन्ने हिसाबले आज म आएको छु। के भन्न चाहनुहुन्छ? जस्तै तपाईँले यसरी निरन्तर डायलिसिस गर्दाखेरि आज तपाईँलाई पैसाको सर्टेज भइरहेको छ, होइन, पैसाको अभाव भइरहँदाखेरि अब कसरी चाहिँ म्यानेज गर्ने तपाईँको सोच छ?
अब कसरी गरेन म त के भन्नु र होइन, मेरो त अब हालत देखेकै छ, छिमेकी हो, सबै कुरो थाहा छँदैछ, पहिले कस्तो थियो अहिले कस्तो भइरहेको छ।
हजुर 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 हजुर
कोही बेला त 5 रुपियाँ गोजीमा हुँदैन, डायलिसिस गर्न जाने पैसा हुँदैन, अरूको कुरो के गर्नु पर्छ, त्योभन्दा हुने ठाउँ नै छैन।
हजुर। जस्तै अहिले हाल के गर्नुहुन्छ तपाईँ? के गर्दै हुनुहुन्छ कि अब के गर्न सक्नुहुन्न अहिले त लागि?
म त केही गर्न सक्दिनँ।
हजुरको श्रीमती के गर्नुहुन्छ अहिले?
श्रीमती उयो एउटा गाई छ, घाँस ल्याउँछ, मलाई हेर्छ, पकाउँछ, एक दिन्छ, त्यति
हजुर। भनेपछि हप्तामा दुईचोटि डायलिसिस गर्दै बसिरहनु भएको छ, होइन।
डायलिसिस गर्दैछ।
अब किडनी।
कहिले कहिले अब काकीहरूसँग माग्यो भने अब फर्काउने पैसा हुँदैन, अर्कोपल्ट अर्कैसँग माग्नु पऱ्यो।
हजुर हजुर
अब फर्काउने पैसा भएको फेरि पनि दिन्छ। अब त्यसो हुन्छ। आफ्नो दाजुभाइ भन्ने कुरो त झन् पन्ध्र के पिलो हुँदा त आफन्तहरूले हेर्दैनन्, एउटै लाम्टा छुटेकोले त्यो हेर्दैन, साँच्चै होला।
हजुर हो हो हजुर
हो त्यस्तै त्यस्तै छ संसार त अब गरियो। अब चाहिँ मेरो पनि छुट्टी होला जस्तो लाग्दैछ। आज पनि निकै साह्रै भयो,
हजुर हजुर।
हिजो पनि राति साह्रो भयो।
जस्तै पहिलाको भन्दा अहिले जस्तो तपाईँले अब डायलिसिस गर्दै जाँदाखेरि तपाईँलाई कस्तो महसुस भइरहेको छ? डायलिसिस गरिसके पछाडि चाहिँ तपाईँलाई एकछिन अलिकति सन्चो जस्तो महसुस हुन्छ कि?
अलिकति सन्चो हुन्छ, त्यो खाएकोबाट चाहिँ पच्छ।
हजुर
त्यो भनेको हामीले जुन खाएको हुन्छ नि अलिकति, त्यो चाहिँ पचाउने हो।
हजुर हजुर
मृगौलाले पित पचाउँदैन, अब हाम्रो काम छैन।
हजुर हजुर
हो त्यो चाहिँ पचाउने हो डायलिसिसले। अनि त्यहाँदेखि जति पानी खाएको छ नि हाम्रो पिसाबबाट जाँदैन, अनि पानी निकाल्ने, त्यति नै हो।
हजुर।
रोकथाम निकाल्ने हो, रोकथाम त्यति नै हो, रोकथाम मात्रै हो।
पानी चाहिँ डायलिसिसबाट चाहिँ निकाल्ने हो रोकथाम।
तर कतिखेर कहाँ के हुन्छ थाहा नै हुँदैन।
भनेपछि जस्तै अब तपाईँहरूको यो आर्थिक अवस्था त तपाईँको कमजोर भइहाल्यो, आफ्नो आफन्तबाट सहयोग लिएर तपाईँले अहिलेसम्म डायलिसिस गरिरहनु भएको छ होइन? जस्तै अब तपाईँले आफ्नो आफन्तहरूसँग सहयोग लिइरहँदा पनि सधैँभर त पक्कै पनि उहाँहरूले सहयोग गर्न सक्नुहुन्न।
सधैँभरि
अनि त्यसको लागि चाहिँ के छ, तपाईँले यो विषयमा कहीँ वाडाहरूलाई कुरा उठाउनु भएको छ त?
कुरा पहिले उठाएको थियो, पहिले नै उठाएको थियो। अनि खै 4-5 हजार रुपियाँ भेला पारेर दिएको भए साह्रो हुँदाखेरि त्यति हो।
हजुर
त्यहाँदेखि मैले कुरो राखेको छुइनँ, कुरो राखेको पनि छुइनँ। अब के गर्नु, महिनाको 5,000 आउँछ भने त मान्छे मरेपछि 5,000 आएर के गर्नु, सरकारले दिन्छ त भन्छ, त्यसो भन्छ नि यहाँको वडा अध्यक्षहरू ठुल्ठुलो कुरा गर्छ।
हजुर। त्यस्तै वडामा त तपाईँले खबर गर्नुभयो, तर पनि उनीहरूले सहयोगको रूपमा त्यो 4-5 हजार दिनुभयो होला होइन?
त्यही कागज सागज बनाइदिए केटाहरूले, अनि टोल समितिको केटाहरू उठाएर कसैले 10 रुपियाँ दिए, कसैले 30 रुपियाँ दिए होइन, कसैले 30 रुपियाँ दिए,
त्यस्तै 5 वर्षदेखि चाहिँ तपाईँ अब यसरी सङ्घर्ष गर्दै आइरहनु भएको छ, आफ्नो पीडालाई सहेर पीडित हुँदै आइरहनु भएको छ।
एकैपल्ट हो। त्यहाँदेखि
यो कुराहरू सबैलाई थाहा छ नि।
थाहा छ, थाहा छ,
थाहा हुँदै पनि अब समाजहरूले अनि समाजदेखि लिएर टोलहरूले चाहिँ यसरी आर्थिक सङ्कलन गरेर सहयोग गर्ने एउटा त्यस्तो प्रकारको सरसल्लाह दिएको छ छैन?
दिएको छैन, दिएको छैन कसैले।
दिएको छैन, कसैले पनि गरेको छैन,
यसो गरौँ उसो गरौँ भन्दैन टोल समिति
छैन, व्यवस्था जस्तो भइरहेको छ अहिले।
छैन, छैन।
जस्तै अहिले के भन्नु, जस्तै हामीलाई अब युट्युब मार्फत हाम्रा विभिन्न देशवासीहरूले, विभिन्न नेपालीहरूले होइन, जो चाहिँ एउटा सहयोगको एउटा भावना लिएर सहयोग गर्दै बसिरहेका छन्। हाम्रो नेपालीहरू पनि त आज विश्वभर छरिएर बसेको छ होइन। जस्तै तपाईँलाई यो मान्छेहरूले देखिरहेको हुन्छ, भिडियो मार्फत हेरिरहेको हुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ खासमा भन्दाखेरि चाहिँ?
उहाँहरूले अब मलाई दुखी सम्झेर सहयोग गर्नुभयो भने धेरै धन्यवाद।
हजुर
म पनि बाँच्नै मन मर्नु मन लाग्दैन, संसार यस्तो राम्रो होइन, संसार राम्रो छ।
हजुर हजुर हजुर
एकपल्ट जीवन गुमेपछि सिद्धियो।
हजुर
मरेको थिएँ भने पहिले नै म सङ्ग्रहालय गर्ने थिइनँ, सबै थोक मैले सकिसकेँ, यो थोक बाँकी सबै सकिसकेँ, अहिले छैन मेरो।
हजुर।
के गर्नु थाल्दैछ परेन।
त्यसो भएदेखि सम्पूर्ण बाहिर देश विदेशमा रहनुहुने र जति पनि हाम्रा यो भिडियोलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ तपाईँले त्यही भन्नुहुन्छ कि यदि तपाईँहरूले होइन अब दया भएदेखि एउटा सहीको भावना यदि तपाईँहरूमा त्यो विकास हुन सक्यो भनेदेखि, सहीको भावनाले तपाईँहरूले सहयोग गर्नुभयो भनेदेखि चाहिँ पक्कै पनि तपाईँले केही समयसम्म चाहिँ आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने तपाईँले सोच्नुभएको छ।
सकिनँ, सकिनँ।
र आदरणीय दर्शकवृन्द, अहिले भर्खरै हामीले हाम्रो दाईसँग कुराकानी गरिसकेका छौँ र 5 वर्षदेखि चाहिँ उहाँ आफ्नो एउटा मृगौला, दुईवटै मृगौला खराब भएको कारणले गर्दाखेरि आफ्नो जीवनमा उहाँ सङ्घर्ष गरिरहनु भएको छ र दिनौदिन उहाँले हप्तामा दुईचोटि डायलिसिस गर्दै आउँदै हुनुहुन्छ र उहाँको आर्थिक अवस्था एकदमै दिनौदिन कमजोर भएर गइरहेको छ। र म पनि यही भन्न चाहन्छु, तपाईँहरू सम्पूर्ण जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ आर्थिक सहयोग उहाँलाई थोर बहुत गरेर पक्कै पनि हामीले उहाँको जीवनलाई हामी बाँच्नको निम्ति अलिकति समय हामीले साथ दिनेछौँ, सहयोग गर्नेछौँ, बढाउनेछौँ। किनकि हर कोहीको जीवनमा मान्छेको दिन कतिखेर बिग्रिन्छ होइन, मान्छेको जीवनमा कतिखेर रोग लाग्छ भन्ने कोही कसैलाई थाहा हुँदैन। किनकि एउटा जीवन भनेको नै वास्तवमा सङ्घर्ष रहेछ। त्यसैले गर्दा हामी सबैले एउटा मानवताको नाताले र भोलिको दिनमा हाम्रो जीवनमा पनि यो घटना घट्न सक्छ भन्ने एउटा सोच लिएर चाहिँ हामीले हाम्रो दाईलाई यथाशक्ति सहयोग गरौँ। यही अनुरोध म तपाईँहरू सम्पूर्णलाई गर्न चाहन्छु। भाउजू नमस्कार। अब जस्तै अब दाई यसरी पीडित हुनुहुँदो रहेछ 5 वर्षदेखि होइन, अनि अब तपाईँहरूले डायलिसिस गर्दै बसिरहनु भएको छ। अब सम्पूर्णलाई सबैलाई यो कुरा थाहा हुँदाहुँदै पनि अब सहयोग कहीँबाट आइरहेको छैन। वडाले पनि त्यही 4-5 हजार दिएर टारेको रहेछ। अनि के भन्नुहुन्छ अब जस्तै दाइ यसरी पीडित हुनुहुन्छ, अब तपाईँले पनि बिचरा एउटा गाई छ होइन, त्यो गाईको दुध बेचेरै तपाईँहरूको एउटा आय स्रोत बनिरहेको छ होला। छोरा विदेशमा, छोराको पनि कमाइ नभएको,
छोरा विदेशमा कमाइ नभएको।
अनि अहिलेसम्म यो थोर बहुत खर्च चाहिँ घरबाट कसरी म्यानेज गरिरहनु भएको छ त?
अनि अब त्यसै कहिले बहिनीहरू त्यहाँ, कहिले यसो गाउँघरमा सापटमा गई गरिरहेका छन्, के गर्नु।
जस्तै हजुर हजुर, जस्तै अनि छोरीको कुरा गर्दै हुनुहुन्थ्यो, छोरी बाहिर गएको भनेर।
छोरी दिल्ली गएपछि छोरीले पनि अलिअलि पठाउँथे, त्यही पनि बाउलाई यसो सहायताको हुन्छ भनेर पठाउँथे।
हजुर
यसो काम यसो बाउलाई डायलिसिस गर्न पनि हुन्छ, कहिले त अब्बरै परिहाल्छ हो, अनि के गर्ने?
हजुर हो। भनेपछि अहिले लगभग 5 वर्ष भयो होइन?
हजुर
जस तपाईँहरूले यसरी नै कोही कसैसँग मागेर खोजेर आफ्नो आफन्तसँग सहयोग लिएरै अब अहिलेसम्म काम चलाइरहनु भएको छ।
हजुर
जस्तो तपाईँ के भन्नुहुन्छ त दाईको निम्ति, अब जसरी सम्पूर्ण सबैले हेरिरहेको छ यो भिडियो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट चाहिँ?
हजुर। मेरो तर्फबाट अब तपाईँहरूले जाने जति गरे जति सबै तपाईँहरूले अब यसो सहयोग गरिदिनुहोस् यसो भन्नु छ।
हजुर हजुर, किनकि हेर्नुहोस्, मृगौला पीडितदेखि लिएर विभिन्न शरीरका विभिन्न अङ्गभङ्ग, विभिन्न आफ्नो समस्या, आफ्नो पीडा हुन्छ हरेक मान्छेसँग।
हजुर
र उहाँहरूको आफ्नै कथा व्याथा पनि हुन्छन्, उहाँहरूले सङ्घर्ष गरिरहेका हुन्छन् होइन।
हजुर
सङ्घर्ष गर्दै जाने क्रममा यसरी हामी जस्तो मानिसहरूले चाहिँ यदि बुझेर, कसैको भावनालाई बुझेर, भावनाको कदर गरेर, सम्मान गरेर, कसैको पीडालाई बुझेर हामीले एउटा मानवताको धर्म, एउटा सेवा सम्झेर थोर बहुत सबैले सेवा गर्नु भनेदेखि, सहयोग गर्नु भनेदेखि आज दुनियाँमा कोही मानिस पनि कमजोर बन्न सक्दैन, दुःखी बन्न सक्दैन।
हजुर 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 हजुर।
र यो भावनाको विकास हामी सबैले गर्नुपर्छ भनेर म पनि भन्न चाहन्छु।
प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू अत्यन्तै पवित्र हुन्छन्। मलाई पूर्ण आशा छ, विश्वास छ कि तपाईहरूले सहयोग गर्नुहुनेछ।